खास गरी अब फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान बजेटको पर्खाइमा छ। यहाँले अस्ति पनि काठमाडौँमा अर्थमन्त्री लगायतलाई पनि भेटघाट पनि गर्नुभयो र आज स्वयं अहिले नवनियुक्त सरकारका शिक्षा तथा खेलकुद मन्त्री पनि यहाँ आएर स्थलगत रूपमा फाप्लाको अवलोकन गर्नुभएको छ। के छ अब यो आगामी आर्थिक वर्षमा सरकारले बजेट हाल्ला, के लाग्छ तपाईँले काठमाडौँमा भेटघाट गर्नुभयो?
सर्वप्रथम त यसका महत्त्वपूर्ण फेजहरू सकिए भनौँ न। अब जग्गा प्राप्ति, डिपिआर अनि इआई पनि स्वीकृति भइसक्यो होइन। अब चाहिँ अस्ति भर्खर मात्र चैत्र 17 गते राष्ट्रिय योजना आयोगको राष्ट्रिय प्रोजेक्ट ब्याङ्कमा पनि यसले प्रवेश पाइसक्यो भन्नाले पूर्व तयारी कानुनी प्रक्रियाहरू सबै सकिसके। अब यो प्रोजेक्टलाई अगाडि बढाउने भनेको बजेट स्रोत सुनिश्चितताले नै हो होइन। त्यसले गर्दा सबैजना मैले पोजिटिभ पाएका छौँ। अर्थ मन्त्रालय, अब हाम्रो खेलकुद मन्त्रीज्यूले पनि विशेष चासो राख्नुभएको छ यो प्रोजेक्टलाई होइन। सब अन्य मन्त्रालयहरूमा पनि हामी भेटघाट गरेका थियौँ, उहाँ सबैजना पोजिटिभ हुनुहुन्छ। र यसलाई चाहिँ अब कसरी अगाडि बढाउने, प्रोजेक्ट ठुलो छ, त्यसले गर्दा यसको पहिलो चरणलाई चाहिँ अगाडि बढाउनलाई एउटा खेलकुद मन्त्रालय मात्र यसलाई सीमित नराखेर सम्पूर्ण भौतिक पूर्वाधार मन्त्रालय, पर्यटन मन्त्रालय लगायत माथिबाट नै भनौँ न प्रधानमन्त्री कार्यालयबाट पनि यसलाई विशेष चासो दिएर यसलाई प्रोजेक्टलाई अगाडि बढाउने कुराहरूमा उहाँहरू पोजिटिभ हुनुहुन्छ। ल आगामी दिनमा पनि यसको चरणबद्ध रूपमा छलफल गरेर यो प्रोजेक्टलाई कसरी आउने आर्थिक वर्षमा टेन्डर लाग्नेसम्मको अवस्थामा पुर्याउने भन्ने कुरामा छलफल भएको छ। र आज यो स्थलगत भ्रमणले पनि सरकारले चाहिँ प्रोजेक्टलाई चाहिँ प्रायोरिटीमा राखेको छ भन्ने कुराले नै स्पष्ट यसले सन्देश दिएको पनि छ होइन। र सबैजना सम्बन्धित पक्षहरू सँगै बसेर यसलाई अगाडि बढाउने कुरामा सकरात्मक देखेको छु मैले।